कबड्डीमा चाहिँ दयाहाङ दाईको चाहिँ काजी नाम हो। काजी पुन, काजी थकाली अथवा काजी सेठजन यस्तै केही नाम हो भनेदेखि हाम्रो फिल्ममा चाहिँ काजी भनेको नाम चाहिँ नाम होइन, यो चाहिँ एउटा बाउबाजेदेखिको एउटा लिगेसी काजीवाला त्यो काजी हो। मलाई चाहिँ लाग्छ अब दयाहाङ दाईले काजीको रूपमा एउटा स्थापित क्यारेक्टर हो भन्ने कुरा चाहिँ सर्वविदितै छ, सबैलाई थाहा भएकै कुरा हो। तर अब फरक के छ त त्यो काजी र यो काजीमा भन्दाखेरि चाहिँ कबड्डीमा चाहिँ दयाहाङ दाईको चाहिँ काजी नाम हो। काजी पुन, काजी थकाली अथवा काजी सेठजन यस्तै केही नाम हो भनेदेखि हाम्रो फिल्ममा चाहिँ काजी भनेको नाम चाहिँ नाम होइन, यो चाहिँ एउटा बाउबाजेदेखिको एउटा लिगेसी काजीवाला त्यो काजी हो। त्यो कारणले पनि अब यो फरक हो होइन। यो छेत्री काजी, म थापा काजी, यस्तो काजी भन्ने खालको काजी हो। अनि त्यो कारणले गर्दा यो नाम र यो एउटा त्यो लिगेसी जस्तो एउटा यो काजी यत्तिकै पनि फरक छ होइन। त्यही नै हो। अब कम्पेयर त कसरी हुँदै हुँदैन होइन। अब कबड्डीको काजीसँग अथवा नाम मिल्नु चाहिँ एउटा संयोग मात्रै पनि हो होइन। अब त्यो एउटा यस्ता खालका त कयौँ भइसकेका होलान् होइन। कुनै फिल्मको पात्रको नाम चाहिँ फेरि गएर चाहिँ अर्को फिल्म बन्नु त्यो नाममा त धेरैचोटि भइसकेको होला। अब कस्तो कुनै फिल्ममा ठुले भनेको कुनै चरित्रको नाम थियो भनेदेखि ठुले फिल्म बन्यो, अब त्यसमा शिव श्रेष्ठको के गल्ती होइन, त्यस्तै हो।
यो
यो संयोग मात्रै हो, यसमा केही त छैन।
फिल्मको सुरुवातको डायलगले नै एकदम मन छुन्छ क्या, होइन? अहिले तपाईँ त्यही लुक्समा पनि हुनुहुन्छ, हाम्रो सम्पूर्ण साथीभाइहरूलाई हेर्नु भएको पनि छैन होला कतिले त, होइन? दर्शकहरूले कतिले हेर्न पनि भ्याउनु भएको छैन होला। त्यो डायलग एकचोटि भनिदिन सक्नुहुन्छ तपाईँ? कति याद रहन्छ क्या फिल्मको डायलग्सहरू चाहिँ?
डायलग्सहरू चाहिँ अब एकदमै त्यो त्यति बोल्दाखेरि चाहिँ डायलगहरू चाहिँ त्यति बेला चाहिँ एकदमै हामी त्यो स्क्रिप्टमा बसेर हेरेर सोचेर हजारचोटि हेरेर त्यो सिन गर्नुभन्दा अगाडि त्यस्तरी रेडी भएर बोलेको हुन्छौँ। अझ यो त सिङ साउन्ड हो होइन, यो सिङ साउन्ड भएको भएर चाहिँ अब हामीले डबिङ पनि गर्नु परेन। त्यो कारणले गर्दाखेरि त अब अझ अलिकति डबिङमा भएको भएदेखि अझ अलिकति आउँथ्यो एउटा याद फेरि अलिकति। अब डबिङ पनि नभएपछि चाहिँ यो अलिकति अगाडि नै भएको भएर के थियो भन्ने कुरा मैले अलिकति सुन्न पाएँ भने म भन्न त सक्छु होइन। जस्तो अब एउटा मैले सम्झेको भन्छु, अगाडिको नभए पनि, चाहे झुटो बोलुन् चाहे जेसुकै गरून्, मलाई केही फरक पर्नेवाला छैन, मलाई मात्र मेरी कजिनी खुसी हुनु पर्यो।
दाइ, तपाईँको लुकलाई लिएर कति खुसी हुनुहुन्छ? यति राम्रो देखाएको छ, हामी त एकदम दाइलाई देखेर मक्ख परिरहेको छौँ। यो फिल्मको लुक तपाईँलाई चाहिँ कस्तो लागेको छ, कति खुसी हुनुहुन्छ आफै?
मलाई पनि राम्रै लागेको छ। मैले एकदमै यसमा मैले त्यही भएर पनि मैले चाहिँ thank you wardrobe costume र मेकअपलाई चाहिँ एकदमै धेरै thank you भनिरहेको छु होइन। डिओपीलाई पनि एकदमै thank you भनिरहेको छु। यो जसले चाहिँ देखाइदिनु भयो यस्तो राम्रो, मलाई पक्कै पनि मन परेर नै मैले त्यो thank you भनेको खासमा। यस्तो चाहिँ म परिवारमै मेरो साँच्चै मेरो कजिनी ओरिजिनल कजिनीलाई नै गर्छु।
साली छन् कि छैनन् दाइ?
सालीहरू त प्रशस्त छन्, यस्तै यस्तै सालीहरू छन्, माया गर्ने सालीहरू।
सालीप्रतिको प्रेम चाहिँ कस्तो हुन्छ
सालीप्रतिको प्रेम त बहिनीहरू जस्तो हुन्छ होइन। काजी भनेको त आदर्श पुरुष हो, एउटा आदर्श बोकेर हिँड्ने मान्छे हो। अनि काजीको सोच अनुसार चाहिँ साली भनेको पनि बहिनी हो, अझ झन् धेरै बहिनी हो। मेरो श्रीमतीको बहिनी, मेरो अर्धाङ्गिनीको बहिनी, अनि मेरो बहिनी भएन झन्।
दाइ? तपाईँ यति प्रेमिलो कसरी हुन सक्नुहुन्छ क्या?
बाहिर यार आदत छ क्या गयो, अलिक ह्याङ गएको छैन।
विपिन सरलाई एउटा प्रश्न, थोरै मायाको कुरा गरौँ।
हजुर।
जो मान्छेलाई हामीले निस्वार्थ माया गरिन्छ नि पुरा मनले, हामी व्यक्त त गर्दैनौँ होला, तर कता कता चित्त दुखे पनि हामी अझ त्यो माया छ भनेर लुकाएर राख्छौँ कि त्यो पनि एउटा मायाको शैली नै हो।
हो।
यो भनिराख्दाखेरि फिल्ममा कति धेरै उतार चढाव भयो, अब मायाको लागि जे पनि गर्न तयार हुनुहुन्छ तपाईँ, त्यसको बावजुद पनि कुनै एउटा गुनासो छ आफ्नो गजनीप्रति, जुन कुरा चाहिँ मनमा गड्डिरह्यो?
मलाई केही गुनासो छैन, मलाई मात्र मेरो कजिनी खुसी हुनु पर्यो।
मात्र फरक हुने हो, नाम मात्र फरक हुन्छ जस्तो लाग्छ, तर विपिन कार्कीको अडियन्स अझै पनि उनको स्वेटरमा अड्डिरहेका छन् कि मिरोना र विपिनको जोडी भनेर हेरिरहेको मान्छेलाई फेरि गजनी र यता केकी म्याम र हजुरसँग जोडिँदाखेरि अलिक बेसी इन्क्लाइन्ड भनौँ न, को प्रति चाहिँ हजुर अहिले आफूलाई नाम जोड्न चाहनुहुन्छ अहिलेको लागि?
हजुर।
अहिले के
अहिलेको लागि त अब तपाईँलाई यसको यो एकदमै सर्वविदितै छ, मैले भन्ने कुरा होइन, म कसलाई भन्छु होला है। तर अब के भनेदेखि त्यो उनको स्वेटरमा चाहिँ अब पात्र नै अथवादेखि एउटा विषय नै सब्जेक्ट नै फरक थियो होइन। यसमा चाहिँ अब एउटै त्यस्तो खालको विषयवस्तु नै यसमा अलिकति फरकै कुरा हो। फेरि यो दुनियाँ फरक हो, त्यो वर्ल्ड नै फरक हो होइन। त्यो भएको भएर अहिलेको लागि त अब म काजी उनको स्वेटर गइसकेको पनि कुरा हो होइन। र अहिलेको लागि र एउटा पात्रको हिसाबले होइन, जस्तो एउटा प्रेमप्रति समर्पित गर्न सक्ने एउटा आदर्श पात्र, जसलाई चाहिँ भगवान् राम र सीताको प्रेमसँग हामीले चाहिँ एउटा तुलना गरेर चाहिँ गरिएको छ होइन। भनेपछि त्यस्तो एउटा आदर्श जोडी हो, त्यस्तो एउटा आदर्श पात्र हो काजी र कजिनी भनेको। उसले प्रेममा जेसुकै पनि गर्न सक्छ आफ्नो कजिनीको लागि होइन, उसले चाहे जेसुकै पनि भनेपछि अब योभन्दा के भन्ने।
हजुर, अब अर्को प्रश्न केकी म्यामलाई।
तपाईँको केही होला नि, अब एकदम
म त अब एकदमै अब कस्तो भनेदेखि एउटा यसमा खासै त्यस्तो ऊ छैन। अब म कस्तो भन्दा केयरिङ नै होस् मेरो को एक्टरहरूलाई, म सबैलाई नै सकेसम्म वरिपरि गरौँ। अझ पनि फिमेलहरू हुनुहुन्छ भने चाहिँ अझ बढी नै गरौँ। साथी हो गर, ऊ बसिरहेछ, ऊ उठिरहेछ, हेर्नुहोस् त्यहाँ भन्ने खालको मान्छे पऱ्यो होइन। अब त्यसमाथि अब काजी कजिनीको हामी भूमिकामा केकीसँग त अब मैले फर्स्टमा हामी प्रसादमा पनि यस्तै एउटा लभेबल जोडी नै भएर काम गरेको छौँ होइन, गरिसकेका थियौँ। अब त्यसले पनि हामीलाई एक लेभलको त्यो कम्फर्टेबल गरायो। अनि प्लस अब कस्तो हुँदो रहेछ भने अब केकी पनि एकदम प्रोफेसनल एक्टर भयो होइन, अनि अब म पनि प्रोफेसनलै छु जस्तो लाग्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी त्यो फिल्मको लागि हो है यो भन्ने खालको हुन्छ नि, त्यो चाहिँ हुन्थ्यो सेटमा एक खालको। अब त्यो कस्तो भनेदेखि अब हाम्रो समयमा चाहिँ भर्खर नवविवाहित जोडीको जस्तो एउटा चाहिँ यस्तो प्रेमी जोडी छ कि अब जसमा अब कजिनीप्रति कजिनीले त जे गर्दा पनि काजीलाई रिस उठ्दैन, अथवादेखि केही गरे गल्ती गर्दा पनि छुट्छ कजिनीलाई होइन। अब त्यस्तो खालको पात्र मैले गरेको छु भनिसकेपछि चाहिँ मलाई अब अरू कुराहरूमा पनि अब हुन्थ्यो, म खानासानाहरूको कुराहरूमा पनि अनि मलाई ल्याइदियो, अब उसले चाहिँ खाएको छैन, ल्याइदिएको छैन, मलाई मात्रै ल्याइदिएको, के के लग्दैन त्यहाँ भन्ने खालको अब त्यस्तो एउटा केयरिङ त भइ नै हाल्छ।
त्यस्तो हुँदा चाहिँ के हुँदो रहेछ, के मनमा के हुँदो रहेछ त्यसो भए को एक्टरले त्यति धेरै केयर गरिराख्दाखेरि चाहिँ?
मैले त भर्खर थाहा पाएँ, त्यो त्यही थाहा पाएको भए अर्कै हुन्थ्यो।
ए हो, म होइन, म प्रश्न गर्छु, जसरी संसारमा अलि उत्कृष्ट लभ स्टोरीहरू बनिराख्दाखेरि चाहिँ
अघि अनुप दाइले भने जस्तै हो, मलाई पनि एकदमै राम्रो लागेको थियो। अब मेरो क्वेसन त अब कलाकारहरूलाई नै सोध्न चाहन्छु। प्रेमको कुरा यति धेरै गरिरहेछौँ होइन, चलचित्रलाई लिएर गरिरहेछौँ, चलचित्रमा भएको पात्रहरूलाई लिएर गरिरहेका छौँ, तर मलाई अलिकति सोध्न मन लागेको छ चलचित्र क्षेत्रको व्यक्तिहरूलाई चाहिँ किन प्रेम पाइरहेको छैन भन्ने कुरा होइन। जस्तै अहिले रिसेन्टली नै नायिका वर्षा रावलज्यूले चलचित्र क्षेत्रबाट चाहिँ मलाई साथ आएन भन्ने खालको कुराहरू गरिरहनु भएको छ। तपाईँहरूकै पनि फिल्म आइरहेछ होइन, भोलिको दिनमा तपाईँहरूलाई पनि त्यो पर्न सक्छ। उहाँले त्यो भनिसके पछाडि सायद केकीजीले अनि गरिमाजीले सेयर त गर्नुभयो जस्तो लाग्छ। भन्नु नै पर्ने हो, प्रेम माग्नु नै पर्ने हो, त्यो चाहिँ अलिकति सुनौँ न तपाईँ तिनैजनालाई।
मलाई पनि हो। हो, यो कुरा मैले पनि महसुस गरेको कुरा हो। मैले भर्खरै अगाडि पहाडमा पनि यो कुरा अलिकति थोरै रूपमा चाहिँ होइन उठेको कुरा हो होइन। अनुपले थोरै यस्तो कुरा पहाडमा पनि चाहिँ तुलसी घिमिरेले साथ पाउनु भएन, एउटा एक्लो खोइ के भन्दै भनेर चाहिँ आइरहेको कुरा हो, जसको चाहिँ पीडक पक्ष म पनि हो त्यसको होइन। त्यो तुलसी घिमिरेको फिल्म मात्रै थिएन, त्यसमा मेरो पनि फिल्म थियो। त्यो भएको भएर चाहिँ अब त्यस्तो चाहिँ एउटा कल्चर चाहिँ हामी के बिल्डअप गरौँ भनेदेखि हामी सबै सिनेकर्मी, हामी चलचित्रकर्मी एउटा परिवार जस्तो भएर होइन एकअर्काकोमा चाहिँ केही दोष दोहे रिस दोहे नराखेर पनि तपाईँको चाहिँ मजाले हेल्प गरेर मजाले एकअर्कासँग सहकार्य गर्न सकिन्छ। त्यो गर्ने वातावरण अब हामी सबैले, मेरो ममा पनि कमजोरी छन्, म पनि गर्छु होइन। अब सबैले त्यस्तो गरेर त्यसलाई चाहिँ एउटा इन्डस्ट्री चाहिँ अब कसैले बोल्यो भने सबैजना एक मुष्ट भएर लाग्ने त्यो चाहिँ गर्नुपर्ने कल्चर चाहिँ बसाउनुपर्छ हामीले होइन। अन्त यस्तो हुनु भनेको चाहिँ अब त्यो कसैले नराम्रै कुरा हो त्यो।
काजीको लागि चाहिँ तपाईँहरूले कतिको सपोर्ट पाइरहनु भएको छ त्यो पनि सुनौँ। त अब अहिलेको हुन त प्रमोसन्सहरूमा गइरहनु भएको छ होला होइन, तर अहिलेदेखि नै प्रमोसनको लागि पनि त एक हिसाबले
हामीले एकदमै राम्रो साथ सपोर्ट पाइरहेको छौँ है। एकदमै सबैले चाहिँ अब यो गर्नुपर्ने साथ सहयोग गर्नुभएकै छ जस्तो लाग्छ। अब त्यस्तो पहिलो कुरा त अब हामी प्रडक्टमा पनि विश्वास गर्नुपर्छ। अब यो मात्रै भनेर हुँदैन कि फेरि अब सबैले आइदिनुहोस् हेरिदिनुहोस् हाम्रो चलचित्र मात्रै भनेर हामीले त्यो भयो भने चाहिँ फेरि हामी जहाँको ती मात्रै कति हुन्छौँ। एउटा इन्डस्ट्रीलाई फेरि हामी अलिक डेभलप गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामी मुभी मेकिङमा चाहिँ अझै बढी ध्यान दियौँ भनेदेखि चाहिँ होइन, त्यो एफर्ट चाहिँ फेरि मेकिङतिर लगायौँ अथवादेखि कामतिर लगायौँ भनेदेखि चाहिँ तपाईँहरू अल्टिमेटली दर्शकले नै राम्रो भन्नुपर्ने हो होइन। त्यसैले राम्रो सिनेमा बनाउनतिर बल गऱ्यौँ भनेदेखि चाहिँ त्यो एफर्ट लगायौँ भने चाहिँ अझ बेटर हुन्छ है। फेरि यो लास्टमा त त्यो छँदैछ, केही भएन भने चाहिँ लास्टमा रोइ गराइ त्यो छ अप्सन होइन, तर फर्स्टमा चाहिँ we should make एकदमै क्लास फिल्म के, त्यसमा चाहिँ ध्यान दिउँ होइन, त्यसमा चाहिँ बढी ध्यान दिउँ। त्यसले चाहिँ हामीलाई अहिलेलाई मात्रै होइन कि एउटा मुभी इन्डस्ट्रीलाई नै भोलि पछिसम्म क्वालिटी बनाउने त्यस्तो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।
काजीमै आउँ होइन, काजीलाई चाहिँ हामीले काजीकै प्रेम हेर्नको लागि जानुपर्ने कि के हो, किनभने प्रेम खालका स्टोरिजहरू हामीले देखि नै रहेको हो होइन। यसमा अलिकति डिफ्रेन्ट एङ्गलबाट हेर्ने हो भने चाहिँ कसरी देखाउन सकिएको छ, अलिकति लाइक फिल्मको कहानी त भन्न नमिल्ला तर थोरै।
यो काजी कस्तो भन्दा काजी मात्रै एउटा अपूर्ण हुन्छ, काजी गजिने नै हुन्छ होइन। मैले यो विषयमा सुधार हामीले कुरा गरिरहेको थियौँ नाम राख्ने विषयमा क्या, काजी मात्रै नाम यो फिल्मको लागि पर्याप्त होला त डाइरेक्टर साहबसम्म होइन, अथवा गजिनीको काजी, काजीको गजिनी यस्तो राख्ने हो कि क्या हो भनेर चाहिँ सुन्दर कुरा गरेको थियौँ। किनभने यस्तो प्रेमिल, यस्तो दुईजना बिचमा यस्तो एउटा अन्डरस्ट्यान्डिङ, एउटा कम्प्रोमाइज, एउटा सेक्रिफाइस, सबै कुरा लभमा हुनुपर्ने सबै कुरा चाहिँ यस्तो सूक्ष्म ढङ्गले चाहिँ देखाइएको छ होइन। जस्तो कि एउटा गरिब मान्छे मात्रै दुखी हुँदैन, अथवादेखि एउटा खाना नपाउनुसँगै र चाहिँ एक छाक दुईजनाले मिलेर खानु मात्रै प्रेम होइन। सम्पन्न मान्छेहरू काजी हुनुको कारण अनि प्रेम देखाउनुको कारण पनि यसमा के मेजर कारण हो भनेदेखि तपाईँको काजी एउटा सम्पन्न काजी भन्ने बित्तिकै एउटा सम्पन्न भन्ने मान्छे बुझिन्छ अथवा सम्पन्न सम्भ्रान्त वर्ग भन्ने बुझिन्छ होइन। त्यो वर्गमा पनि प्रेममा चाहिँ अभाव हुन्छ है, प्रेममा चाहिँ दुखी हुन्छ है तिनीहरू पनि, अथवा पैसा अभावले मात्रै प्रेम दुखी हुने होइन है, होइन, प्राप्तिमा पनि तपाईँको प्रेम चाहिँ अपुरो नै हुन्छ है भन्ने कुरा चाहिँ काजीले देखाउनको लागि पनि यसरी एउटा यो सेटिङ बनिएको हो कि।
के केजीलाई सोधौँ है, अलिकति तपाईँ यो कुराहरूमा अलिकति बोल्नु पनि हुन्छ भनेर सोधिरहेको छु होइन। जस्तै हाम्रो सोसाइटीमा चाहिँ पुरुषले महिला आफ्नो श्रीमतीलाई नै प्रेम दर्शाउँदा।